ल यता हेर्ने। अब यहाँ के लेखेको छु भने अब हामी फेरि डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लाँदैछौँ। त्यसमा पनि पर्सन कसरी चेन्ज गर्ने भनेर रिपोर्टेड स्पिचमा थर्ड पर्सनको प्रयोग गरिएको छ भने त्यसलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि जस्ताको तस्तै राख्नुपर्छ।
राख्नुपर्छ।
यहाँ हेरौँ, Gopal said to me she is very beautiful, होइन? अब यसलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि हामीले कसरी लग्यौँ त्यो हेर्नुभन्दा अगाडि यो पहिला चिनौँ। गोपाल के हो? सब्जेक्ट अफ रिपोर्टिङ भर्ब।
Reporting verb.
अनि सेड के हो? Reporting verb.
Reporting verb.
अनि Me के हो? Object of reporting verb.
Object of reporting verb.
अनि यो she is very beautiful के हो? Reported speech.
Reported speech.
Reported स्पिचको subject के छ? सी।
She.
यो थर्ड पर्सन प्रयोग भएको छ छैन यहाँनिर रिपोर्टेड स्पिचमा? हो, यो third person singular female subject हो। अब यसलाई हामीले के गर्यौँ भने इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि गोपाल टोल्ड मी that के प्रयोग गर्यो? सीको सी नै प्रयोग गर्यो, किनभने हामीले माथि नै लेखेका छौँ थर्ड पर्सनको प्रयोग भएको छ भने रिपोर्टेड स्पिचमा त्यसलाई के राख्ने? जस्ताको तस्तै राख्ने। त्यो जस्ता तस्तै भयो भएन? सी अनि वाज भेरी ब्युटिफुल। त्यसपछि सेकेन्ड हेरौँ, Muna said to us Bina herself washes her clothes. त्यसमा मुना के हो? Subject of reporting verb.
Subject of reporting verb.
Said के हो? रिपोर्टिङ भर्ब। अस के हो? Object of reporting verb.
Reporting verb.
अनि के हो? Bina herself washes her clothes के हो? रिपोर्टेड स्पिच हो।
Reported speech.
त्यसमा बिना के हो? Third person singular female subject.
Third person singular female subject.
अनि हरसेल्फ के हो? बिनाकै सेल्फ हो। वासेस हर के हो? अब्जेक्टिभ के छ? के हो?
Objective case.
थर्ड पर्सन सिङ्गुलर फिमेलको हो कि होइन?
हो।
हो। यो सबै थर्ड पर्सन छ छैन? बिना पनि थर्ड पर्सन, हरसेल्फ पनि थर्ड पर्सन, हर पनि के हो?
छ।
थर्ड person हो।
Third person.
अब यहाँ के छ? Muna told us that Bina herself washed her clothes. कुनै पनि यहाँनिर थर्ड पर्सन जुन रिपोर्टेड स्पिचमा प्रयोग भएको छ त्यो चेन्ज भएको छ त? छैन। त्यसकारण यो के हुन्छ? नो चेन्ज हुन्छ। यदि सुन है, यदि रिपोर्टेड स्पिचमा फर्स्ट पर्सन प्रयोग भएको छ भने हामीले रिपोर्टिङ भर्बको के अनुसार चेन्ज गर्नुपर्छ? सब्जेक्ट अनुसार। एस लेख्यो। यदि रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन प्रयोग भएको छ भने हामीले के अनुसार चेन्ज गर्नुपर्छ? रिपोर्टिङ भर्बको के अनुसार? अब्जेक्ट अनुसार। यदि थर्ड पर्सन प्रयोग भएको छ भने, रिपोर्टेड स्पिचमा थर्ड पर्सन प्रयोग भएको छ भने नो चेन्ज, केही चेन्ज गर्नु पर्दैन।
पर्दैन।
त्यसकारण यसको एसओएन भन्ने एउटा के हुन्छ? सर्टकट फर्म हुन्छ। यो कुरा ख्याल गर्ने, सम्झिने दिमागमा कि यदि रिपोर्टेड स्पिचमा फर्स्ट पर्सन भनेको I, वीमा I, we, me, us, my, mine, our, ours, myself, ourself प्रयोग भएको छ भने के अनुसार चेन्ज गर्ने? रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्ने।
सब्जेक्ट अनुसार।
त्यसपछि फेरि सेकेन्ड पर्सन छ भने जस्तै you, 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 your, yours, yours अनि your self, your self छ भने त्यो रिपोर्टेड स्पिचमा प्रयोग भएको सेकेन्ड पर्सनलाई के अनुसार चेन्ज गर्ने? रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गर्ने।
अब्जेक्ट अनुसार।
यदि थर्ड पर्सन प्रयोग भएको छ भने जस्तै he, him, his, his, himself, she, her, hers, hers, herself, it, it, its, its, itself, they, them, their, theirs, themselves, त्यसपछि नेम होइन, स्टुडेन्ट्स, टिचर, राम, श्याम, हरि, गोपाल, सीता, गीता, रिता जेसुकै प्रयोग भयो भने तिनीहरू सबै के हो? थर्ड पर्सन हो। बिना पनि थर्ड पर्सन हो कि भन त?
हो।
हो। तिनीहरू प्रयोग भएको छ भने पनि त्यसलाई चेन्ज नगर्ने, के गर्ने? जस्ताको तस्तै लेख्ने। केमा प्रयोग भएको छ भने रिपोर्टेड स्पिचमा। रिपोर्टेड स्पिचमा थर्ड पर्सन भनेको चाहिँ he, she, it, they, him, her, it, them, his, his, her, hers, its, its, their, theirs, यो के अरे himself, herself, itself, themself. त्यसपछि राम, श्याम, हरि, गोपाल, सीता, गीता होइन, स्टुडेन्ट्स, टिचर होइन, डक्टर, मास्टर होइन, जेसुकै प्रयोग भएको छ भने पनि त्यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि चेन्ज गर्नु पर्दैन, जस्ताको तस्तै लेख्ने।
लेख्ने।
कुरा बुझ्यो नि?
बुझ्यो सर।
ल,